दर्शकबिन उहाँ हुनुहुन्छ जसले चाहिँ जापान लगिदिन्छु भन्दै लाखौँ लाखौँ लाखौँ
त रन्डो, त रन्डो, त रन्डो, साले त रन्डोको मैले के खाएको छु र?
तपाईँलाई उता गएर गर्नु भनेको
जस्तो अरूको पछि लाएर एउटा चियामा बिकेर हिँडेको
दुनियाँ के रे केमा चियामा बिकेर रे?
त्यही त हो नि, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
तपाईँले देखाउनुपर्छ, मैले बिकेको तपाईँले देखाउनुपर्छ, बुझ्नुभयो?
यही व्यक्तिहरूले त बिकेको त।
तपाईँले देखाउनुहोस्, तपाईँले प्रमाण देखाउनुहोस् न, म बिकेको प्रमाण देखाउनुहोस् न, तपाईँले प्रमाण देखाउनुहोस् के म बिकेको
सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु।
त बिकेको धेरै उता लैजा, मेरो अगाडि उन।
देखाउनुहोस्।
हात हाल्नु है।
कसलाई गरेको, कसलाई गरेको, कसलाई गरेको, कसलाई हालेको? बाटैमा उसले चाहिँ पटक पटक हामीलाई आक्रमण गरिरहेको छ। हेर्नुहोस् यहाँ दादागिरी, हेर्नुहोस् यहाँ दादागिरी, हेर्नुहोस् यहाँ जापान पुऱ्याइदिन्छु भन्दै यहाँ लाखौँ
छोड्नु न भनेको, तपाईँले छोड्नु न।
जस्तो एउटा क्यामेरा चलाएर मैले चाहिँ पैसामा बिक्ने म होइन, बुझ्नुभयो? म काम गरेर बिक्ने।
ए हो, सानै हो, सानै हो।
के को सानो पैसा दुनियाँमा ठगेर हिँड्ने लाज छैन? ठुल्ठुलो कुरा गर्ने हँस्ने बङ्गाल भएको छ केटाले।
तपाईँ ठगेको छु त्यहाँ कहाँ छैन त्यहाँ तपाईँको त्यहाँ बगेर कहाँ छैन।
पैसा फिर्ता गर, पैसा फिर्ता गर, पैसा फिर्ता गर, फिर्ता गर।
जानु जानुस् न, सक्दैन जानुस्, यहाँ नगर्नु, जानुस् जानुस्, कहाँ गएर लड्नु छ जानुस्, जानुस्, लड्नु कहाँ गएर लड्नु छ लड्नु जानुस्।
काका तेर्छु तैँले अब, काका तेर्छु तैँले अब।
सुन्नु, अलिक सानो स्वरले बोल्नु कि अलिक सानो स्वरले बोल्नु, अलिक सानो
लिनु पर्दैन।
म सानै बोल्दैछु, तिमी पनि नबोल भाइ, नबोल, तिमी पनि
स्वरले बोल्नु कि अलिक सानो स्वरले
तपाईँ हो यसको
नबोल।
होइन, ऊ त बोल्छ,
सुन्नु न, सुन्नु, सुन्नु न,
रेस्पोन्सिबल पर्सन तपाईँ हो।
ऊ त मेरै अनि छोरी बोल्छ।
सुन्नु न, तपाईँ एउटा पत्रकार हो, सुन्नु न, होइन सुन्नु न, तपाईँ एउटा पत्रकार हो होइन, सुन्नु, यता सुन्नु, एउटा कुरा सुन्नु, जस्तै एउटा सुन्नुहोस् न, टच गर्दैन, तपाईँ एउटा कुरा सुन्नुहोस्, तपाईँ एउटा
केही छैन, होइन, ठिक छ, तपाईँ नछुनुहोस् है, मलाई नछुनुहोस् है, टच नगर्नुहोस् है, टच नगर्नुहोस् है। उहाँहरूको कोही फ्यामिली त्यहाँ गएर काम गर्नु भएको छ यो रेस्टुरेन्टमा?
छैन, छैन, नहोला, अब त्यो त मलाई थाहा छैन है।
छैन। हो, सुन्नुहोस् है, अब यो उहाँले काम नगरेको यो पेपर तपाईँहरूले कसरी बनाउनु भयो?
यो चाहिँ तपाईँले फोटोकपी लिनुभएको?
जे भए पनि यो तपाईँले बनाएको पेपर हो नि त।
जे भए पनि यो मेरो प्रमाण हो, यो तपाईँले बनाइदिनु भएको,
तपाईँले यो डकुमेन्ट बनाएर यही कामको लागि उहाँलाई पठाउनु लागेको हो नि त, होइन? उहाँलाई अथवा उहाँको श्रीमानलाई। यो उहाँले कामै गर्नु भएको छैन भने यो पेपर कसरी गर्नु?
खै यस्तो निलो पेपर त मैले बनाएको थिएन बहिनी।
यो तपाईँले पठाइदिएको हो, तपाईँले पठाइदिनु भएको। नढाँट्नुहोस् न, तपाईँ नजोक्याउनुहोस्, मान्छेलाई चप्परी मुनि पार्ने कुरा नगर्नुहोस्।
ए बहिनी, तपाईँलाई झुकाउन पर्ने कारण के छ भने
अनि
तर यो क्यामेरा स्यामेरा यो भिडियो सिडियो अफ गरेको किनकि
किन गर्ने भाइ?
भिडियो अफ हुँदैन, उहाँहरू हो
किन
हजुर
पीडितहरू।
भन्नुहोस् त, किन गर्ने?
कस्तो किन गर्ने?
किन अनि के हुन्छ त? अनि उसले अन गर्दा के भयो त? के भयो भाइ? हेलो, आउनुहोस् तपाईँ तुरन्त, तपाईँ आउनुहोस् न, मान्छे भेट्यो माथिकोमा।
अनि सुन्नु न, सुन्नु सुन्नु न, दुई पछि कुरा गर्नु पऱ्यो नि त। अफ गर्नु होला है।
होइन, अफ हुँदैन, हाम्रो अफ हुँदैन, किनभने पीडितहरू हामी समक्ष बकाइदा डकुमेन्ट लिएर आउनु भएको छ। उहाँले धेरै पटक धेरै।
पीडितहरू पनि ल्याउनु भएको छ, तपाईँ यस्तो के तपाईँ पत्रकार होला के होला होइन।
नगर न अनि छ्या कति।
र तपाईँलाई धेरै धेरै धन्यवाद, म तपाईँलाई भगवान् सम्झिन्छु।
Thank you so much.
म यति।
दर्शकबिन, पछिल्लो समयमा वैदेशिक रोजगारीको लागि नेपालीहरू विदेशिनेको सङ्ख्या धेरै बढिरहेको छ र त्यहाँ भोग्ने दुःख कष्ट र त्यहाँबाट पीडित भएर फर्किनेहरूको सङ्ख्या पनि कम भन्ने छैन। तर पनि हामी जापान, अस्ट्रेलिया, युएस भनिसकिसकेपछि जति पनि पैसा खर्च गरेर जानलाई रेडी हुन्छौँ। लाखौँ पैसा असुलेर आफूले ऐस आरामको जिन्दगी बिताएर आम नेपालीलाई धुरु धुरु रुवाउने दलालहरूको सङ्ख्या पनि बढ्दो छ। यसैको उदाहरण हो कमला भण्डारी। हामीले पीडितहरूको गुनासो सुनिसकिसकेपछि उहाँलाई स्ट्रिङ अपरेसन मार्फत समाउनको लागि हामी उहाँको घर जाँदैछौँ। पुरानो चेकपोस्टमा आइपुगेको छौँ। हामी एउटा स्ट्रिङ अपरेसनको लागि जाँदैछौँ। हिजो मात्रै हामी समक्ष पीडित आइपुग्नु भएको थियो कमला भण्डारी, जसले चाहिँ जापान लगिदिन्छु भनेर धेरैजनाको लाखौँ पैसा खाएको इन्फर्मेसन हामीले पाइसकिसकेपछि अहिले हामी उहाँको घरमा स्ट्रिङ अपरेसनको लागि जाँदैछौँ। तपाईँले हामीलाई फलो गर्दै गर्नुहोला। दर्शकबिन, यो हामी ठ्याक्क यो थानकोटको लाइक चन्द्रगिरीको तल फेदमा एउटा गाउँमा आइपुगेको छौँ। यहीँको एउटा कुनै घरमा उहाँ बस्नुहुन्छ भन्ने इन्फर्मेसन पाएको छौँ र हामी त्यो उक्त घरमा जाँदैछौँ।
दर्शकबिन, हामी पीडितको गुनासो मात्रै होइन, उहाँहरूले न्याय पनि पाउनुपर्छ र यस्ता दलालहरूले फेरि पनि कुनै नेपालीलाई नठगुन् र कुनै व्यक्तिहरू काम गर्नुको अल्छीले आफ्नो सुखशैल जीवन बिताउनको लागि आम सर्वसाधारण सोझा नेपालीलाई विदेश पठाइदिने प्रलोभनमा लाखौँ पैसा कुम्ल्याएर आफ्नो ऐस आरामको जिन्दगी बिताउने सपना बोकिराखेको छ भने पनि त्यस्ता व्यक्तिलाई पनि केही अगाडि बढ्नुभन्दा पहिले हजारपल्ट सोचोस् भन्ने किसिमले पनि हामी पीडितको न्यायको लागि कमला भण्डारीको घरमा पुगेका छौँ। दर्शकबिन, कमला बस्ने घरमा पुग्दा कोठामा ताला लगाएको भेटेपछि हामी उनलाई खोज्दै खोज्दै उनको कुखुरा फार्ममा पुग्यौँ। हेर्नुहोस् यो दृश्य।
हजुर।
ओके, उहाँहरूलाई चिन्नुहुन्छ? मास्क खोल्नु त।
ल खोल्नु मास्क।
मलाई चिन्नुहुन्छ नि?
ए बहिनीलाई त चिनेँ।
चिन्नुहुन्छ।
चिन्नुहुन्छ?
हजुर हजुर
अनि उहाँ चाहिँ हामी समक्ष गुनासो लिएर आउनुभयो, तपाईँले विदेश लगिदिन्छु भनेर पैसा लिनुभएको थियो अरे नि त अगाडि, हो?
हजुर हजुर। ए अनि त्यो ऊ नगर्नु न मलाई, हामीले आफै कुरा गरिहाल्छ नि, किन ऊ गर्नुभयो?
तपाईँले कुरा त धेरैपल्ट गर्नुभएको रहेछ नि त दिदी।
होइन गरे होइन मैले त उहाँसँग त।
कुरा मात्रै गरेर भएन, तपाईँले काम चाहिँ किन गर्नु भएन दिदी?
ए होइन होइन, त्यो त हाम्रो
एकछिन नबढाउनु न यो, एकछिन नबढाउनुहोस् है, एकछिन बसेर कुरा गरौँ न, के हो तपाईँहरूको रियालिटी होइन?
एकछिन बसेर कुरो गरौँ आरामले, केही छैन। हामी
होइन, बसेर कुराहरू गर्नु, त्यो अफ गर्नु होला है।
मैले होइन, अफ हुँदैन, हाम्रो अफ हुँदैन, किनभने पीडितहरू हामी समक्ष बकाइदा डकुमेन्ट लिएर आउनु भएको छ। उहाँले धेरैपल्ट
पीडितहरू पनि ल्याउनु भएको छ। तपाईँ यस्तो के, तपाईँ पत्रकार होला के होला होइन, सुन्नु न, तपाईँ पत्रकार भयो नि, उहाँ
नगरे न अनि छ्या कति साह्रो बोलेको यहाँ बोल्नु न।
होइन, त्यस्तो केही हुँदैन खास,
हामी उहाँको
पक्षको के
हामी बसेर गर्नु।
पनि कुरा राख्छौँ कि रियालिटी के हो, उहाँको पनि कुरा राख्छौँ कि।
सुन्नु न, उहाँको सुन्नु, तपाईँ एउटा पत्रकार मान्छे दुई पक्षको कुरा सुनेर
तपाईँ चाहिँ
जाउँ न त बाहिर उनीहरू
गर्नु क्या।
हो, त्यही भनेर त दुई पक्षको
जाउँ न त।
अन्त
कुरा सुनिरहेको, अहिलेसम्म निकालेको छैन नि त मैले दुई पक्षको कुरा सुन्नु।
दुई पक्षको कुरा सुनेर अन्त बल्ल यहाँ आएर
तपाईँ
हामी गफ गरौँ होइन,
सल्लाह गर्ने, त्यहाँबाट बल्ल तपाईँको रेकर्ड गर्नु हुने कि के गर्ने गर्नु कि म उहाँको
सुन्नु न, तपाईँ चाहिँ को तपाईँको
गफ गरौँ, आवेशमा
छोरो
छोरा हो?
नआउँ होइन।
ओके,
कि। तर यो क्यामेरा स्यामेरा यो भिडियो सिडियो अफ गरेको किनकि
भिडियो अफ हुँदैन, उहाँहरू हो
किन गर्ने भाइ? किन किन भन्नुहोस् त,
हजुर
पीडितहरू।
किन गर्ने?
कस्तो किन गर्ने?
किन अनि के हुन्छ त? अनि उसले अन गर्दा के भयो त? के भयो भाइ? हेलो, आउनुहोस् तपाईँ तुरन्त, तपाईँ आउनुहोस् न।
अनि सुन्नु न, सुन्नु सुन्नु न, दुई पक्षको कुरा गर्नु पऱ्यो नि त।
मान्छे भेट्यो माथि उमा कुखुरा फार्ममा।
को हो र?
होइन, पहिला यहाँ बसेर कुरा गरौँ न, के हो, उहाँले पनि रियालिटी बताउनु हुन्छ नि त।
हजुर
ए
यतातिर थोरै जोडौँ न, ल आउनु त, यहाँ बस्नु त, पहिला बसेर कुरा गरौँ,
त्यो कहाँ राख्नु भएको छ? त्यो कागज कहाँ राख्नु भएको छ?
ए कागज यहीँ छ।
बसेर कुरा गरौँ। आउनु, तपाईँ होइन पीडित? ल बस्नु, ल बस्नु।
हजुर, म पनि छु, अरू पनि आउँदै हुनुहुन्छ।
ल ल बस्नु बस्नु,
ओके,
को अरू भन्नुभएको
छ, अरू छ नि। तपाईँले कसलाई पीडित गर्नुभएको छ उहाँहरू छ। तपाईँ यस्तो मान्छे,
तपाईँको हात पनि के भएको? यो हात चाहिँ भाँच्यो लडेर के के भयो?
मेरो त मान्छे हो। हजुर लडेर मान्छे हो।
मैले तपाईँलाई त आमा सम्झेको थिएँ, भगवान् सम्झेको थिएँ, तर के हो तपाईँले?
मैले नि तपाईँलाई त्यही सम्झेको बहिनी, मैले
के भएको?
के हो तपाईँको?
तपाईँलाई त्यही सम्झेको हो। मैले तपाईँलाई त
तपाईँको इज्जत यही हो? समाजमा बसेर हामीले गर्नुपर्ने कर्तव्य यही हो? भन्नुहोस् त, भन्नुहोस् है दिदी,
होइन बहिनी, मैले तपाईँलाई के गरेको थिएँ त भन्नु त?
तपाईँले के गर्नु भएको छ र छैन भन्ने कुरा त उ छ त, प्रमाण छ त।
मैले के गरेको थिएँ त भन्नु त? अनि के प्रमाण छ त भन्नु त?
तपाईँले जापान पठाइदिन्छु श्रीमान श्रीमती कुक भिसामा भनेर तपाईँले के हो यो तरिका भन्नुहोस् त? फोन गर्दा उठाउनुहुन्न, कहिले चितवन छु भन्नुहुन्छ, कहिले बुटवल छु भन्नुहुन्छ।
होइन ए बहिनी, त्यो त त्यो विशाललाई फोन गर्दै त, विशाललाई फोन गर्दै त, विशाललाई फोन गर्दै त।
को विशाल
को तपाईँको विशाल?
हामीसँग हाम्रो
विशाल भने
ठिकै छ, ठिकै छ, तपाईँको विशाल आओस् को आओस्,
उहीँको हुनुहुन्छ, उहीँको हुनुहुन्छ, जापानकै हुनुहुन्छ।
अब अलिकति म बोल्छु ल।
ल ठिकै छ।
हजुर
बोल्नु बोल्नु।
तपाईँले उहाँहरूलाई जापान लगिदिन्छु भनेर पैसा कति लिनुभएको थियो?
उहाँहरूले कति कति पठाउनु हो त्यसमा चाहिँ मलाई पनि याद भएन।
याद भएन?
म अहिले किनभने अहिले मेरो टाउकोमा चोट छ होइन, यही टाउको चोटले गर्दाखेरि मलाई त्यसमा केही थाहा भएको छैन।
कतिजनाको लिनुभएको छ? हजुर, ओके, ठिक छ।
हजुरको नाम के?
मेरो गङ्गा लामा, म गुड
डिस्चार्ज भएको
हजुर
टिभीबाट, धर्म टिभी एच।
सुन्नु सुन्नु, डिस्चार्ज भएको 2 दिन पनि भएको छैन होइन त्यो।
ठिक छ, त्यो डिफ्रेन्ट पाटो भयो।
हजुर
तपाईँले पैसा लिएको त एक वर्ष, कसैको एक वर्ष, कसैको 1.5 वर्ष, कसैको 2 वर्ष पनि हुन लागिसकिसकेछ होइन? तपाईँले काम किन गर्नु भएन?
हेलो हेलो,
काम त यो मैले त गर्ने प्रोसेसमा उतातिर पठाएको होइन, उताको यही लकडाउनले गर्दाखेरि हामीलाई ढिला भयो भनेर भनौँ।
कहाँ हो दाजु?
मैले जहिले राम्रो काम होला होइन, त्यो दिन मैले सबैजना पन्जाबको ल्याउँछु भन्ने मलाई थियो, मलाई यो सबैजनाको थियो र मैले लिने पनि लिन्थेँ होइन, मलाई त्यो केही पनि ऊ थिएन म्याम।
ए सुन्नु न, त्यो पेपर कहाँ छ त पेपर? सुन्नु न, यहाँ मान्छेहरू आएको छन् कि,
जापान चाहिँ कसरी पठाउनुहुन्छ तपाईँले?
मान्छेहरू आएर
अलिकति तपाईँको
जापान त उतैबाट
त्यहाँबाट त्यो पेपर
प्रोसेस भनिदिनु न।
कोसिस कस्तो भने उताबाट मान्छेले मान्छे मगायो भने हामीले यताबाट पठाइदिन्थ्यौँ।
कतातिर छ र भनेर त्यो त्यही मान्छेहरू
मान्छे चाहिँ कसरी मगाउँछ उहाँबाट?
मान्छेले मान्छे मगायो उहाँबाट त मेरो चाहिँ होटल खाली छ।
यहाँ त्यही एकजना आएको, नभए यो खै को आएको होइन,
कसले मगाउँछ? तपाईँको मान्छे को छ?
हाम्रो त उहाँ धेरैजना छन् अब अब नन्ना उहीँ छन्, अनि ऊ के अरे अनि दाईहरू उहीँ छन्, छोरीहरू उहीँ छ, सबै थाहा छ, उहाँलाई नै थाहा छ नि।
अनि पेपर चाहिँ कहाँ छ भनेर पेपर यसो लिएर देखाइदिनु पाए सही हुन्थ्यो भनेर।
उहाँलाई
उहाँलाई थाहा
थाहा छ, तपाईँले भन्नु पर्यो नि त,
नै थाहा छ।
भोलि आउनुहुन्छ।
खै थाहा भएर त कति वर्ष भइसक्यो भन्नुहोस् त, हामीलाई ठग्यो कति वर्ष
होइन, थाहा नभइकन त मैले भन्ने
कतिजना
भयो
कुरो भएन नि त।
पठाउनु भयो अहिलेसम्म? सुन्नु,
भन्नुहोस् त, तपाईँले ठग्यो कति वर्ष भयो?
हजुर, म त श्यामलाई पठाएँ, दिलबहादुर कटुवालाई पठाएँ, सबैलाई पठाएँ होइन।
कतिजना पठाउनु भयो? कति लिएर पठाउनुहुन्छ?
अनि उहीँबाट दिनुहुन्छ होइन, मलाई त उहीँबाट 5-10 हजार दिने हो। मलाई त्यो कुरा लागत त उहाँ त 3 लाख रुपियाँ मात्रै ऊ बनिएको छैन नि त।
ए होइन, यहाँबाट लागत चाहिँ कति लाग्छ तपाईँले पठाउँदा? त्यो तपाईँको हिजोको डकुमेन्ट ल्याउनु त।
तपाईँको यो ऊ के अरे, अनि मेन पावरहरू त बनिएको छैन नि त्यहाँ त।
मेरो ऊ छ भनेर यत्रो धाक धम्की दिने तपाईँले हामीलाई है? तपाईँले हामीलाई मान्छे नै सोच्नु भएन है?
के छ भनेर भन्नु त, के भनेर बहिनी?
के धम्की दियो तपाईँलाई
गुन्डागर्दी दाग धम्की यस्तो त्यस्तो भनेर कस्तो भन्नुभयो? एसएमएस गर्नुहोस् त, तपाईँको छोरा भनाउँदा जहिले पनि अनलाइनमा के हो?
ए बहिनी, त्यो त तपाईँले नै
तपाईँ फोन गर्दाखेरि 10-15 ताल फोन गर्दाखेरि तपाईँलाई भेट्नै नसकिने तपाईँको छोराले मात्रै यो गर्ने के हो यो तरिका?
अनि तिमीले गरेको थिएन र?
अनलाइनमा के भन्नु?
यो
तपाईँले कल गर्दाखेरि जहिले मेरो मम्मी छैन, मेरो मम्मी छैन, तपाईँ जहिले नआउने के हो?
अन्त अनि ल ठिकै छ, त्यो
पैसा दिएपछि भन्नु त।
ए म त डिप्रेसनमा थिएँ बहिनी होइन, म त डिप्रेसनको औषधि खाएको मान्छे।
मनको कुरा छोडिदिउँ कि, मनको कुरा छोडिदिउँ, मनको कुरा छोडिदिउँ। के भन्नुभयो तपाईँले यहाँ गुन्डा गर्दी के भन्नुभयो तपाईँले? धम्की दिन्छ अरे।
धाक धम्की दिनुभएको छ अरे यहाँनिर।
तपाईँको के छ अरे नाम यहाँ?
पर्खनु है दिदी, यहाँ हेर्नुहोस्, यो valley kitchen and family restaurant यो कसको हो?
हजुर हजुर हजुर, यो हाम्रो दाइको हो।
दाइको हो।
हजुर,
अनि उहाँहरूले त्यसमा कामै गर्नु भएको छैन, यो पेपर कसरी बन्यो?
त्यहीँबाट हो, दाइले बनाइदिने हो होइन। त्यो त हामीलाई त्यो थाहा छैन। काम गरेको मान्छेले त त्यहाँबाट बनाउँदैन।
दाइले कसरी बनाउनुहुन्छ? यो बनाउन मिल्छ?
काम गरेको मान्छेले अनि जुनसुकै पनि 10 वर्षसम्म एउटैमा टिकेर अनि काम गरे हुँदैन होइन।
सुन्नु न, त्यहाँ 10 वर्ष नगर्ला, एक दिन भए पनि त्यहाँनिर उहाँहरूको कोही फ्यामिली त्यहाँ गएर काम गर्नु भएको छ यो रेस्टुरेन्टमा?
छैन छैन, नहोला, अब त्यो त मलाई थाहा छैन है।
छैन। हो, सुन्नुहोस् है, अब यो उहाँले काम नगरेको यो पेपर तपाईँहरूले कसरी बनाउनु भयो?
यो चाहिँ तपाईँले फोटोकपी लिनुभएको?
जे भए पनि यो तपाईँले बनाएको पेपर हो नि त।
जे भए पनि यो मेरो प्रमाण हो, यो तपाईँले बनाइदिनु भएको हो,
तपाईँले यो डकुमेन्ट बनाएर यही कामको लागि उहाँलाई पठाउनु लागेको हो नि त, होइन? उहाँलाई अथवा उहाँको श्रीमानलाई। यो उहाँले कामै गर्नु भएको छैन भने यो पेपर कसरी बन्यो?
खै यस्तो निलो पेपर त मैले बनाएको थिएन बहिनी।
यो तपाईँले पठाइदिएको हो, तपाईँले पठाइदिनु भएको हो। नढाँट्नुहोस् न, तपाईँ नजोक्याउनुहोस्, मान्छेलाई चप्परी मुनि पार्ने कुरा नगर्नुहोस्।
ए बहिनी, तपाईँलाई झुक्काउन पर्ने कारण के छ भने
अनि के छ
सुन्नु सुन्नु
भन्नु त, कस्तो कुरा गर्नुहुन्छ?
भनेपछि के भयो त? लु भन्नुहोस् त, कति वर्ष भइसक्यो?
सुन्नु सुन्नु, यो पेपर सुन्नु न, यो पेपर ल ठिकै छ बनाइदिउँ यो पेपर होइन, ल यो ठिकै छ, यो मानौँ न हामीले बनाइदिएको होइन, तर त्यतिर जाने बेला सहमति उहाँ हुनुभएको होइन तपाईँ भन्नु त।
के सहमति भयो?
तपाईँलाई यो पेपर बनाएर तपाईँले हुन्छ भनेर तपाईँले हुन्छ भन्नुभएको होइन, तपाईँ त्यतिखेर सहमति हुनुहुन्थ्यो कि थिएन? अहिले आएर यो पेपर किन बनाइदिनु भयो, कसो बनाइदिनु भयो भन्ने कुरा हुन्छ अहिले,
सहमति भए पनि यो इलिगल कुरा गर्न मिल्छ सर?
सहमति छ, सहमति छ, तर सहमति भएन खै त।
कस्तो कुरा हुन्छ अहिले?
हामीलाई कति महिना बढाइदिनु थियो?
इलिगल गर्न मिल्छ? यो लिगल हो?
हामीलाई वचन कति महिना बढाइदिनु थियो? दसैँ पोहोर
होइन, मसँग कुरा गर्नु न, तपाईँले अरूसँग किन कुरा
2076 सालको
त्यही त होइन, उहाँ बिचमा
गर्नुहुन्छ दिदी?
कार्तिक दसैँको बिचमा उ गर्ने
आउनुहुन्छ नि त, फेरि उहाँ बिचमा
होइन होइन, ऊ त अब आफ्नो
होइन, उडाउने
आउनुभयो भने उहाँसँग कुरा
घरको
छ त, यही हो
गर्नु।
परिवार हो नि त बहिनी।
हेलो,
घरको परिवार कुरा भए पनि रियालिटी बोल्नुपर्छ क्या। तपाईँ आफै भन्नुहोस् त, यो लिगल हो? यो बनाउन मिल्छ? उहाँले त्यो रेस्टुरेन्टमा होइन, होटलमा पनि तपाईँहरूको सहमति भयो होला नि त, तपाईँले उसलाई दिनुभयो होला नि केही।
यो त होटलबाट बनाइदिएको बहिनी होइन। होइन, जाम्ला नि त, तपाईँ र हामी जाम्ला होइन, तपाईँ र हामी जाम्ला,
ल दाइ एकछिनमा कल गर्छु म तपाईँलाई।
तपाईँले होइन, त्यही त, तपाईँको आइडियामा चाहिँ तपाईँ त अब यो कारोबार गरिराख्ने मान्छे, तपाईँलाई त आइडिया छ।
त्यहाँबाट गएपछि हुन्छ।
अब यसरी त्यहाँनिर कामै नगरेको मान्छेलाई यहाँ त्यहाँको पेपर यसरी बनाउन मिल्छ? कुन आधारले गर्दा मिल्छ?
अब त्यो दाइलाई सोध्नुपर्छ, यो नम्बरले त नम्बर फोन गर् त।
दाइ को दाइ?
कतिमा सम्झौता हुन्छ तपाईँहरूको यो पेपर बनाएको?
यो 40,000मा गराइदिनुहुन्छ।
40,000मा बनाइदिनुहुन्छ? कतिजनाको बनाइदिनु भयो अहिलेसम्म?
बनाइदिनुहुन्छ। खै कतिजनाको बनाउनु दाइलाई नै थाहा छ होइन।
तपाईँले चाहिँ कतिजनाको बनाइदिनु भयो त्यहाँबाट?
होइन, मबाट नि त्यही कति गयो त्यो थाहा छैन। दाइले अरू पनि अन्य मान्छे कतिजना बनाउनु त्यो मलाई थाहा भएन, त्यो मलाई थाहा भएन, थाहा भएन बहिनी।
यो इलिगल हो भन्ने थाहा छैन तपाईँलाई? थाहा छैन? अरे तपाईँ कामै नगरेको मान्छेको त्यहाँबाट सर्टिफिकेट निकाल्नु लिगल हो?
अब यो सुन, त्यो लिगल हो, मैले दिलबहादुर कटुवालको डाउनटाउन रेस्टुरेन्टबाट निकालेको छु म्याम, बुझ्नु न। ल हिँड्नु, डाउनटाउन रेस्टुरेन्ट हेर्नु, 72 सालको
त्यो गर्न मिल्छ? त्यो लिगल हो?
लिगल्ली नै हो, लिगल हो।
लिगल हो त्यो? अरे ओ my God, यो कुन चाहिँ लिगल हो यो?
डाउनटाउन रेस्टुरेन्टमा जानुहोस्, सुन्नुहोस्, दिलबहादुर कटुवाललाई फोन हान त, लिगल्ली रहेछ कि इलिगल्ली रहेछ?
उसले सुन्न, उसले होइन, तपाईँहरूको त्यसो कुन कुन रेस्टुरेन्टमा तपाईँहरूको सहमति हुन्छ यसरी?
हाम्रो त यो डाउनटाउन रेस्टुरेन्टमा दिलबहादुर कटुवालको गरायो होइन, जहाँ मान्छे छैन त्यहाँबाट गराउनु दाइको छ। यो अझ दुईवटा छ उनको रेस्टुरेन्ट, दुईवटा छ होइन, दुईवटा भएर 12 वर्ष पुगेको छ, त्यहीँबाट बनाउँछ उनले नै, त्यहीँबाट बनाउँछन्,
ओके, अब ठिक छ, यो तपाईँहरूले सहमतिमा 40,000 दिएपछि जुनसुकै होटलले तपाईँहरूलाई यस्तो पेपर दिँदो रहेछ होइन?
दिन्छ। हजुर।
दिन्छ। ओके, ल ठिक छ। अब तपाईँहरूले उहाँको काम चाहिँ के भएर रोक्नुभयो, किन गर्नु भएन?
किनभने यो लकडाउन भयो नि, लकडाउन भइसक्यो, लकडाउन भएपछि सबै कुरा अनि त्यहाँ बन्द भयो। मलाई पछाडि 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 भनिदियो होइन, पछाडि पछाडि भनिदियो।
लकडाउनभन्दा अगाडि मलाई गरिदिन्छु भन्नुभएको थियो तपाईँले, लकडाउनभन्दा अगाडि गरिदिन्छु भन्नुहोस्, दसैँ र तिहारको बिचमा गरिदिन्छु भन्नुभएको थियो तपाईँले।
त्यहाँ विशाललाई फोन गर्न,
विशालले फोन गरेको म भोलितिर आउँछु भनेर भन्नु।
दसैँ र तिहारको बिचमा गरिदिन्छु भन्नुभएको थियो, तर अहिलेसम्म किन छैन?
विशालले ए
मैले 16 पटक 17 पटक तपाईँलाई कल गर्दाखेरि किन उठाउनुहुन्न? तपाईँको के हो नियत भन्नुहोस्, तपाईँको नियत भन्नुहोस्।
बहिनी, मैले त्यतिखेर सुन्नुहोस्, म मेरो तपाईँलाई म सब डकुमेन्ट देखाउँछु होइन, म कुन स्थितिमा थिएँ भनेर। मेरो त किन मैले त अब तपाईँलाई यो भन्न पर्दाखेरि मलाई कस्तो छ भने अब यो कुरा मलाई भन्दा पनि नभनौँ होइन, म त एक्लो महिला पीडित हुँ होइन, म दुईजना भएको पनि छैन।
खै थाहा छैन मलाई, मेरो श्रीमान छ, मेरो जापानी छ, उहाँ छोरा छ भनेर तपाईँले भन्नुभएको छ।
होइन तपाईँलाई छैन नि बहिनी। ए बहिनी त्यस्तो कुरा
मलाई कलङ्कीमा हुँदा त्यसो भन्नुभएको छ तपाईँले, यो साँच्चै भन्नुभएको छ।
होइन। जापान त छ होइन, हाम्रो चाहिँ छुट्टै बस्नु भएको छ कि जापान हुनुहुन्छ, हाम्रो छुट्टै बस्नु भएको छ होइन, बिहे गरेरै छुट्टै बस्नु भएको छ।
तपाईँको छोरी पनि छ, तपाईँको छोरा छ, तपाईँको मेरो दिदी पनि जापान छ भन्नुभएको छ, तपाईँको दाइ अस्ट्रेलिया छ
बहिनी बहिनी मेरो बहिनी
सबै छन्।
भन्नुभएको छ, सबै छ। सबै भएपछि हामीलाई गरिदिनु पर्यो नि त, किन गरिदिनु भएन?
सबै छ बहिनी, सबै छ।
3 महिनाभित्र गरिदिन्छु भनेर तपाईँले यो गर्नुभएको। हामी जस्तो सोझा सिधाले किन तपाईँले आश्वासन देखाउनु भयो?
छ्या यो बहिनी अनि कस्तो अनि कुरा
कस्तो बहिनी
अहिले
गर्नुभएको, तपाईँ
भन्नुभएको छ तपाईँले?
सानो बोल्नु न।
त्यहीँ आउनुभएको थियो त हाम्रो घरमा,
ओ दिदी,
आएको थिएँ त अनि, आएको थिएँ,
कस्तो कुरा गर्नुभएको तपाईँले?
ओ दिदी, ओ
आएको थिएँ म, आएको
तपाईँले घरमा आउनुभएको
दिदी,
थिएँ, तर किन दुःख दिनुभयो हामीलाई भन्नुहोस् त?
थिएन?
सुन्नु न, सुन्नु,
दुःख दिनु तपाईँलाई
के दुःख?
अहिले सानो स्वरले बोल्नु न भनेको।
दुखाइदिएको छैन हामीले,
सानो बोल्छु त, सानो बोल्छु।
अहिले सानो स्वरले बोल्नु, उहाँको टाउकोमा हेर्नु क्या, यहाँ हेर्नु, यहाँ यो खोलेर हेर्नु
कस्तो कुरा
मलाई थाहा छैन, तर मलाई कति पीडा छ त्यसलाई थाहा छ?
न त।
मलाई कति थाहा छ?
अनि उहाँलाई पनि पीडा छ नि त। तपाईँ एउटा महिला भएर
होइन बहिनी, थाहा
मलाई पीडा छ,
महिलाको पीडा बुझ्नु सक्नुहुन्न?
छ थाहा
महिला उहाँको कन्डिसन कस्तो छ थाहा छैन?
सक्छु सक्छु, तर हाम्रो पीडा छ नि, हेर्नुहोस् त, हामीले के गर्नु पर्यो भन्नुहोस् त?
होइन छ कि बहिनी, त्यो त हामीले त सबै
हामीले यो
अनि तपाईँलाई के भनेको छु त?
उताबाट सबै कुरा आएपछि
तपाईँ किन कराउनु भएको फेरि?
अनि तपाईँलाई के भनेको छु? उहाँ जरक जरक हुनुभएको छ, उहाँसँग सानो स्वरले सानो स्वरले बोल्नु भन्दैछु, जरक जरक गरेर त।
तपाईँ बिचमा किन उहाँको पीडा तपाईँले देख्नु भएको छ? ब्याज 3 रुपियाँ ब्याजले 1.5 वर्षसम्म पैसा 4 लाखको कति पुग्यो होला?
त्यो सुन्नु न, त्यो हामीसँग कुरा
अहिलेसम्म उहाँहरूले
त्यो हामीसँग कुरा
गर्ने हो कि तपाईँसँग गर्ने
उहाँको दुःख
हो त, त्यो हामीसँग सरकारको कुरा होइन नि त।
हो र? तपाईँसँग गर्ने हो। हामीले पनि उताबाट कुरो आएपछि हामीले नि गरौँला भन्ने छ नि त।
उहाँले त ब्याज लिनुभयो कि के लिनुभयो, उहाँले त कहाँ कसलाई?
खै त
3
कस्तो कुरा
गरेको
महिनामा पुऱ्याइदिन्छु
गर्नुभएको,
सुन्नु न, सुन्नु
भनेर यत्रो वर्षसम्म पुर्याएपछि रेस्पोन्सिबिलिटी
उताबाट आउँदै नआएपछि त गर्ने कुरा हुँदैन नि त बहिनी।
सुन्नु न, सुन्नु, अहिले सानो स्वरले बोल्नु कि अहिले सानो स्वरले बोल्नु, अहिले सानो
लिनु पर्दैन?
म सानै बोल्दैछु, तिमी पनि नबोल भाइ, नबोल, तिमी पनि
स्वरले बोल्नु कि अहिले सानो स्वरले
तपाईँ हो यसको
नबोल।
होइन ऊ त बोल्छ, ऊ त
रेस्पोन्सिबल पर्सन
सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु
मेरै अनि छोरै
तपाईँ हो।
न, तपाईँ एउटा पत्रकार हो, सुन्नु न, होइन, सुन्नु न,
बोल्छ, त्यही भएर।
होइन, ठिक छ,
तपाईँ एउटा पत्रकार हो होइन, सुन्नु, यता सुन्नु, एउटा कुरा सुन्नु, जस्तै एउटा सुन्नुहोस् है, ल टच गरिदिनु, तपाईँ एउटा कुरा सुन्नुहोस्, तपाईँ एउटा पत्रकार मान्छे होइन, तपाईँले त्यो क्यामेरा अब तपाईँले ऋणमा लाउनु भएको छ, उहाँ त्यो क्यामेरा पनि तपाईँले ऋणमा बोक्नु भएको छ, त्यो हाम्रो समस्याको कुरा होइन नि त।
तपाईँ नछुनुहोस् है, मलाई नछुनुहोस् है, टच नगर्नुहोस् है, टच नगर्नुहोस् है।
तपाईँ त हाम्रो समस्या बुझ्न आउनु नि त, त्यो त तपाईँको समस्याको कुरा होइन, त्यो त तपाईँको प्रब्लम हो,
त्यो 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 तपाईँलाई भनेर लेखेको होइन नि त मैले, यो मेरो आफ्नो स्वतन्त्रताले, तर उहाँले लिएको रेस्पोन्सिबिलिटी सुन्नु,
त्यो त तपाईँको प्रब्लम हो नि त। त्यो त उहाँको, त्यो उहाँले त 3 रुपियाँ ब्याजमा लिनुभयो कि 1 रुपियाँ ब्याजमा लिनुभयो कि त्यो त उहाँको प्रब्लम हो क्या।
अब यस्तो गर्नुहोस् तपाईँ भाइ दिदी, यहाँ सुन्नु, तपाईँले उहाँको पैसा तुरन्त फिर्ता गर्नुहोस्।
उहाँको रेस्पोन्सिबिलिटी त पुरा गर्नु परेन। उहाँले 3 महिनामा उडाउँछु भनेर जनताको पब्लिकको पैसा चाहिँ लिन मिल्छ?
सानो स्वरले बोल्नु भन्दैछु, जरक जरक भन्नुहुन्छ।
के को सानो स्वर?
त्यसरी खानु मिल्छ?
त्यो तपाईँको 3 रुपियाँ ब्याजमा चलाउनु भयो कि तपाईँले 10 रुपियाँ, त्यो हाम्रो
तपाईँले उहाँको पैसा तुरन्त फिर्ता गर्नुहोस्, सानो ब्याज फिर्ता गर्नुहोस् तपाईँले।
तपाईँ
सरकारको कुरा होइन।
के सरकार छैन, म पीडित छुइनँ यहाँनिर।
रेस्पोन्सिबल पर्सन हो।
अन्त तपाईँको पिँढी सोद्धा तपाईँको के भनेको छु त हामीले?
दुनियाँमा ठगेर त्यसरी हिँड्ने
एकछिन नबोलिदिनु न भने के मेरो ऊ
सुन्नु
होइन, तपाईँले उहाँको पैसा तुरन्त सानो
हुन्छ कि
सुन्नु, यता सुन्नुहोस्,
ब्याज फिर्ता गर्नुहोस्,
होइन, थाहा छ
तपाईँ रेस्पोन्सिबल
फिर्ता गर्नुहोस्।
थाहा छ, यो कुरा थाहा
पर्सन हो
सुन्नु न, सुन्नु, उहाँलाई
छ, नबोल्नु न अहिले
कि होइन भन्नुहोस्?
हामीले के
ऊ हुन्छ कि
तपाईँ एउटा कुरा भन्नुहोस्,
भनेको छु त?
हामी
तपाईँ उहाँको
उहाँले के भनेको छु?
जहाँसुकै पनि जान्छ कि।
तपाईँको काम हुँदैन, तपाईँको पैसा पाउँदैन भनेको छु त?
तपाईँ छोरा
भन्दैछु त, हामीले सल्लाह दिइरहेको छौँ त, बारम्बार सल्लाह दिँदा पनि।
के सल्लाह दिनुभएको छ भन्नु त?
नबोल्नु
के सल्लाह दिनुभएको छ?
जो चोर उसको ठुलो स्वर, पैसा तुरन्त फिर्ता चाहियो अहिलेको अहिले, सानो ब्याज, सानो ब्याज चाहिन्छ पैसा।
सधैँ चाहिन्छ नि यहाँनिर, हामी खेलाँची होइन नि।
अनि ठुल्ठुलो कुरा गर्ने लाज शरम छैन, दुनियाँमा ठगेर हिँड्ने।
होइन कि बहिनी, तपाईँसँग ठुलो कुरा गर्ने कस्तो कुरा गर्नुभएको
अहिले सानो स्वरले बोल्नु कस्तो ठगेको
के को सांसद, के को सांसद, के को सांसद?
सानै हो, सानै हो, सानै हो।
पैसा दुनियाँमा ठगेर हिँड्ने, लाज शरम छैन, अनि ठुल्ठुलो कुरा गर्ने। हस् नै बङ्गाल छोराले पैसा फिर्ता गर, पैसा फिर्ता गर, तुरन्त फिर्ता गर, फिर्ता गर।
तपाईँ ठगेको छु त्यहाँ कहाँ छैन, त्यहाँ तपाईँको त्यहाँ बगेर कहाँ छैन? जानु जानुहोस् न, सक्दैन जानुहोस्, यहाँ नगर्नु, जानुहोस् जानुहोस्, कहाँ गएर लड्नु छ जानुहोस्, जानुहोस्, लड्नु कहाँ गएर लड्नु छ लड्नु, जानुहोस् जानुहोस् जानुहोस्, कहाँ गएर के गर्नु छ जानुहोस् क्या, अदालत छ, अदालत छ, दुनियाँ ठाउँ छ, जानुहोस्, कहाँ गर्नु
अब काठमाडौँ सिक्छस् देख्छस् तैँले, अब काठमाडौँ देख्छस् तैँले, अब देख्छस् तैँले, अब बुझिस्? देख्छस् साले, देख्छस्, अब देख्छस् तैँले, तैँले तेरो बाउको बिहे देख्छस् तैँले, अब देख्छस्।
होइन होइन, चप्पल ल्याऊ, म यिनीहरूले कहाँ
जानुहोस्।
तैँले धम्की दिने, ठग्न तैँले धम्की दिएको होइन अस्ति अस्ति,
लान्छन् त्यहीँ जान्छु। धम्की अरे
उहाँले पनि धम्की दिनु भयो,
गुन्डा लाउँछु अरे, गुन्डा लाउँछु अरे, अझ मार्छु अरे, साह्रै पैसा घिसिहाल्नु यहाँ खोज ठुलो
कसलाई कसलाई भनेको छ? ल देखाउनुहोस्। ल कुमार राई तामाङ होइन तपाईँ? तपाईँ कुमार राई तामाङ होइन?
होइन कि होइन,
तपाईँ कुमार राई तामाङ हो कि होइन?
कुरा गर्छ साह्रै।
तपाईँ कुमार राई तामाङ होइन?
तर यो
होइन कि ए
कुमार राई तामाङ होइन?
पैसा फिर्ता गर, फिर्ता पैसा।
उसले गुन्डा लगाएर हामी मरिँदैन क्या, मुखले भन्न सजिलो,
टाउको सबै फुटाएर फेरि म अर्को फुटाइदिन्छु टाउको अहिले।
शशिकला बहिनी हो कि त्यो शशिकला बहिनी हो।
साला लाज शरम छैन, दुनियाँमा ठग्ने ठुलो कुरा गर्ने, कतिजना
त्यस्तो गर्ने होइन भाइ।
तपाईँ अहिलेसम्म बढाएर राख्नु भएको थियो, अहिले साह्रै हुनुभयो।
ठगिसक्यो अहिलेसम्म,
होइन होइन बहिनी, म यो धेरै चर्को सुन्नु
दुनियाँमा ठगेपछि यस्ता पाप तिमीले शशिकला
हेर तर्क सुन्नु न क्या, उहाँ डिप्रेसन प्लस एउटा डिप्रेसनको
कुरा गरेको
ठगेपछि यस्तै हुन्छ, बुझिस्?
मान्छे हो होइन?
त्यो चर्को सुन्नुहुन्छ सुन्नुहुन्न, त्यो सरकारको कुरो भएन।
दुनियाँमा ठगेको पाप यही हो।
होइन।
पब्लिकलाई जनताको पैसा उठाएर
कतिजना ठगेको छ अहिलेसम्म?
हुँदैन
खाएर यो नौटङ्की हामीलाई के कुरा छ?
शशिकला फेला पार्ने, ठग्ने अनि कुनामा लुकेर बस्ने।
होइन
तपाईँहरूभन्दा
ल के
तपाईँलाई धेरै ठाउँबाट फलो आइरहेछ होइन, तपाईँले पनि राम्रो कुरा महिला भएर महिलाको ठाउँमा उभिएर मात्रै कुरा
ल जानुहोस् त्यसमा, तपाईँ जानुहोस्, सुन्नु सुन्नु सिस्टर म्याडम,
बाबा, मैले के
हो यस्तै सिधा सिधा महिलालाई ठगेर त ठुलो भएको
ल म्याडम जानुहोस्,
महिलाको भएर महिलाको ठाउँमा उभिएर कुरा गर्नुहोस्।
कस्तो महिलाको कुरा
सुन्नु सुन्नु म्याडम,
तपाईँले
गर्नु
छोडिदिनु,
देखे देखे पनि नदेखे जस्तो गर्नुहुन्छ, तपाईँले
महिला हो, म पनि महिला हो, पीडित कसलाई गर्नुभयो?
कस्तो महिलाको कुरा भनेर भन्नुभएको?
देखे जस्तो देखे पनि यो तपाईँ कति
के कुरा गर्न खोज्नु भएको तपाईँले?
काठमाडौँमा यता सुन्नुहोस्, यहाँ सुन्नु न,
माथि आउनु भएको छ र भन्नुहोस् त।
कस्तो माथि आउँछ नआउँछको कुरै होइन नि,
उठ्नु गयो उठ्नु।
काठमाडौँमा नि म यो गर्छु, मसँग यति गुन्डा छ, मसँग यति छ, म यो यसो
तपाईँले रियालिटी पो बोल्नु पर्यो त।
खै त्यो त हामीले त केही भनेको
गर्छु, मिलन चक्रे चलाउँछौँ, यस्तो गर्छौँ, नो, त्यो हुनै हुँदैन, त्यो पिट्टिकै हुँदैन है भाइ।
कसलाई कसलाई भनेको छ? भने कसलाई छु त्यो प्रमाण ल्याउनु त, ल प्रमाण ल्याउनु ल, त कसलाई भनेको छ ल्याउनु त, अनि भने
त्यो भनेको छैन भान्जी,
कसैले पनि दाइ
होइन, हिँड्नु न। अनि किन चाहिँ अनि म यहाँ
आउँदै हुनुहुन्छ नि त मान्छे,
आउनुहोस् के तपाईँ, आउनुहोस् कि आउनुहोस्, कता आउने
बसिराखेर आउने मान्छे वहीँ आउँछ नि, आउने मान्छे वहीँ आउँछ, आउने मान्छे वहीँ आउँछ नि।
पीडित आउँदै हुनुहुन्छ होइन दिदी?
कस्तो कुरा?
तपाईँहरूलाई के भन्नुभएको थियो यहाँ आउनु त? तपाईँहरूलाई अगाडिसम्म फोनमा उहाँले के कस्तो खालको रेस्पोन्स दिनुभएको थियो? अहिले त उहाँले त सल्लाहले मैले दिन्छु भनेर भनिरहेको छु, गर्छु भनेर भनिरहेको छु भनेर भन्नुभएको छ त। यता तपाईँ यतापट्टि बस्नु।
हाम्रो त त्यही भइरहेको थियो।
पोहोर भदौमा होला हामीले मैले पैसा दिएको, दसैँ र तिहारको बिचमा हुन्छ भनेर उहाँले भन्नुभयो। तर दसैँ र तिहारको बिचमा पनि नभएर मङ्सिर पहिलो दोस्रो हप्तासम्म हामीले पर्खिँदाखेरि कति उहाँलाई फोन गर्दा फोन नलागेको, कहिले चितवन छु भने, कहिले हेटौडा, कहिले धरान छु भनेर भन्नुभयो। अहिले हेर्नु त, हेर्नुहोस् त हाम्रो यो।
धरान त म गएको यहाँ बाबुको ऊ गराउनलाई गएको थिएँ मैले नागरिकता बनाउनलाई।
अनि लास्टमा उयो भएपछि मैले चाहिँ यहाँनिर मिडिया लगाएकै हो यो सबै।
अनि त्यो तपाईँको सीता दिदीलाई पनि थाहा छ, सबैलाई थाहा छ बहिनी। त्यो कुरा नगर्नु, तपाईँले यसैमा देखा।
तपाईँले पैसा दिनुहुन्छ कि काम गर्नुहुन्छ त?
हजुर, हामीले त अब उताबाट जे आउँछ हामीले त्यही दिन्छौँ होइन, पैसा दियो
अब पैसा दिनुहुन्छ कि काम गर्नुहुन्छ?
काम होइन, पैसा माग्नुहोस् तुरुन्त भान्जी,
भने पैसा दिन्छन् हामीले।
पैसै हो, पैसा।
पैसा साउ ब्याज तुरुन्त
तपाईँलाई के चाहिएको भन्नु त?
मलाई पैसै चाहिन्छ, मलाई जापान सापान चाहिँदैन, बरु म यहीँ गरी खान्छु।
पैसा चाहिन्छ। अब जापान सापन साउ ब्याज कति तिरेको, महिनामा कति कति तिर्ने गरेको छ मान्छेसँग ल्याएर पैसा तिरेको छ उहाँलाई साउ ब्याज हिसाब गरेर
मलाई पर्दैन। मैले महिनाको 3.5को दरले मैले 3-3 9,000 म तिर्छु।
खै त्यो कतिमा ल्याउनु भयो त्यो कुरा मलाई थाहा भएन होइन, त्यो कुरा अब तपाईँलाई थाहा भएन।
त्यो त तिर्नु पऱ्यो नि। कति वर्ष भयो खाएको त साउ ब्याज त तपाईँले ओसाउनु पऱ्यो नि, तिर्नु पऱ्यो नि।
दिपेश, मेरो चप्पल ल्याउ न।
होइन, त्यो भएन नि त।
ओइ तलको उसमा चाहिँ मेरो ऊ चाहिँ त्यो पत्र र अनि
दिदी, यो होटलको मान्छेलाई फोन लगाउनु त एकपल्ट, यो तपाईँको भ्याली किचन एन्ड फ्यामिली रेस्टुरेन्टको मान्छेलाई यो पेपर कसरी बन्या रहेछ?
ए ल त्यो सोधौँ ल। होइन चप्पल त्यही छन्, त्यही छन्। दिपेश, मेरो चप्पल ल्याइदिए। टाढै होइन आमा, त्यहाँ चौकी जान लागेको कामले।
दर्शकबिन, कुराकानी गर्ने क्रममै म थानकोट प्रहरीकोमा जान्छु भन्दै कमला निस्केर हिँड्यो।
हिँड्नु त हुँदैन होला, यता हरले हिँड्न हुन्न।
हेर्नुहोस् यो दृश्य।
यताबाट हिँड्नुहोस् न दिदी, यताबाट हिँड्नुहोस् न, यताबाट हिँड्नुहोस् न, यताबाट
मेरो तिमी काया सबै ल्याइदिए दिपेश।
आउनु, यताबाट जाउँ न, यताबाट आउनुहोस् न, यताबाट जाउँ।
यहाँबाट नि बाटो छ। छ बाटो। लाउनु पर्यो होइन। बहिनी पानी त्यही माटो तल छ, त्यो गरिदिनु होला है।
हामी यताबाट जाउँ न सिस्टर, होइन हामी यताबाट जाउँ।
ल हिँड्नु हिँड्नु जाउँ।
हामी उतैबाट गएको भए हुन्थ्यो नि दिदी।
किन यहीँबाट झन् छिटो हुन्छ त, अगाडि आइसक्यो यहाँ बाटो।
ल हिँड्नु हिँड्नु, ल हिँड्नु नि त, हिँड्नु जाउँ।
हजुर कहाँ हुनुहुन्छ मामा?
त्यो अहिले भाइसँग आउनु भन्यो यता बाजेले बोल्नु देऊ न, हामीलाई ठाउँको थाहा छैन।
यहाँ
अब अनि चाहिएर काम गरेर आउने त्यहाँबाट अनि ऊ पाटो भनेर त्यो हामीलाई थाहा हुँदैन। उनीहरूलाई थाहा होला, उनीहरूले जे बोल्छन् त्यही बोल्छन्, उनीहरूको बाटो उनीहरूले गर्छन् होइन, मेरो पाटो मैले गर्छु, आफ्नो आफ्नो पाटो गर्ने।
के को गाली बेइज्जती भयो दिदी तपाईँ? के को गाली बेइज्जती भयो?
त्यो सबै छ बहिनी, तपाईँको पनि छ मेरो पनि छ होला होइन, त्यसमा हेर्नु होला, त्यसैमा थाहा हुन्छ।
के चाहिँ गर्यौँ त हामीले तपाईँलाई? के गर्यौँ?
मेरै घर आएर बासा बसेर जानुभएको तपाईँ, त्यसै गएको होइन।
बसेको हो त, मेरो पनि त पैसा चलाउनु भएको छ नि त।
हेलो,
चलाउनको लागि चाहिँ तपाईँले गर्दिनँ भन्न पर्यो नि, गर भनेपछि कागज बनाइयो ल्याइयो, ल जानुहोस् तपाईँ तपाईँको पाटो चल्नुहोस्, म मेरो पाटो चल्छु।
यहाँ उयसमा के यो मन्दिर भएको ठाउँमा, त्यहीँ हामी ओर्लेकोबाट अलिकति वरतिर त्यहाँ।
अब तपाईँको तपाईँको बाटो प्रोसेस चल्नुहोस्, म मेरो बाटो प्रोसेस चल्छु भनेपछि सकिएको त।
ल ल ल ल ल ल ल
भइगयो नि,
अनि
ल ठिकै छ, चल्ने नि त।
भइगयो नि, किन ठुलो कुरा गर्ने होइन?
ए थाना होइन, यहाँ महादेव स्थान मन्दिर भन्न त सीता दाइको।
ठिकै छ नि। जापान पठाइदिन्छु, भिसामा यस्तो छ उस्तो छ भनेर दुनियाँलाई गरेर दोस्रा मान्छेलाई आमामा लास्टमा
त्यो त जसले पनि भन्छ बहिनी, गरिखाने भाँडो सबैको हुन्छ, सबैले भन्छ। तपाईँले के गर्नु
गरी खाने भाँडो भनेर ठग्न मिलेन नि त दिदी, ठग्न पाइन्छ भनेको।
यत्रो हात खुट्टा भएर आमा ठग्न मिल्छ मान्छेलाई?
तपाईँ जस्तो एउटा क्यामेरा चलाएर मैले चाहिँ पैसामा बिक्ने म होइन, बुझ्नुभयो? म काम गरेर बिक्ने।
ए मैले ठगेको कसरी देख्नु?
कसरी आउनुभयो, कसरी आउनुभयो यहाँ?
प्रमाण सहित आएको छु। तपाईँले त्यसरी ठगेर बोल्नु
साले प्रमाण सहित त्यस्ता ज्यादा कागजका प्रमाण दुनियाँसित हुन्छन्, दुनियाँसित हुन्छन् कागजका प्रमाण।
तपाईँले त फेक बनाएर लिएर आउनु भएको हो।
मैले कतिजना
कसलाई हात लगाएको? कसलाई हात लगाएको त?
सबै भएर कुरा न, सबै भएर कुरा।
कसलाई हात लगाएको त?
किन मलाई फर्काउँछ, किन मलाई फर्काइस्?
कसलाई हात लगाएको? हात कसले फर्कायो? कसले फर्कायो?
ठाउँमा भनेर त म त मेरो बाटो आइरहेको छु।
कस्तो हिम्मत है, पैसा दुनियाँलाई ठग्ने उल्टै हात हाल्ने।
अन्त अन्त
दुनियाँलाई ठाउँ ठगेर त हिँडिन्छ नि त पछि लाएर।
दुनियाँलाई ठगेर हिँड्ने तेरो हक छ
के?
हाम्रो त छ, हाम्रो त छ, हामीले त
जापान पठाउँछ।
ए दुनियाँ बाटैमा उहाँले हामीलाई पैसामा बिकेको, यानि कि यति तुच्छ शब्द चियामा बिकेर मेरो पछि आएको भन्ने खालको जस्तो गाली गलौजको शब्दहरू हामीमाथि बोल्छिन् र हामीले प्रमाण देखाउनुहोस् भन्दा यसरी हामीमाथि हातपात गर्छिन्।
काम गरेर खाइए त।
हेर्नुहोस् यो दृश्य।
जस्तो अरूको पछि लाएर एउटा चियामा बिकेर हिँडेको छैन।
दुनियाँ के रे, केमा चियामा बिकेर रे?
त्यही त हो नि, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
तपाईँले देखाउनुपर्छ, मैले बिकेको तपाईँले देखाउनुपर्छ, बुझ्नुभयो?
यही
हो नि,
तपाईँले देखाउनुहोस्, तपाईँले प्रमाण देखाउनुहोस्
व्यक्तिहरूले त बिकेको त।
सुन्नु न, सुन्नु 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 सुन्नु,
न, म बिकेको प्रमाण देखाउनुहोस् न, तपाईँले प्रमाण देखाउनुहोस् के म बिकेको देखाउनुहोस्।
त बिकेको धेरै उता लैजा, मेरो अगाडि उन
हात हाल्नु है।
कसलाई गरेको, कसलाई गरेको, कसलाई गरेको, कसलाई हालेको, कसलाई हात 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 हालेको, के रे, कसलाई हात हालेको, के भने त?
अनि किन तपाईँ किन बढी बढी बोल्नु त? किन बढी बढी बोल्नु त? अनि किन बढी बढी बोल्नु त?
म पैसामा बिकेको देखाउनुहोस् न,
तपाईँ चुप लाएर हिँड्नु न आफ्नो ठाउँमा,
तेर्साउनु पर्छ।
हिँड्नु त
पैसामा बिकेको देखाउनुहोस् न, देखाउनुहोस् पैसामा बिकेको,
तपाईँ हिँड्नु त यता।
काम गरेपछि मुखमा त तेर्छ त।
पैसामा बिकेको देखाउनुहोस् त।
अनि दुनियाँलाई ठगेर हिँड्ने लाज छैन, अझ उल्टा हात लाउने, मिडियालाई हात हाल्ने अझ।
आइसकेको त त्यहाँको मान्छे तल आएको छ सर्गोदरको, हामी त नखाएर आइरहेको।
अब यहाँ हात भाँचेको नाटक हो कि होइन त? हात भाँचेको मान्छेले यत्रो बल आउँछ।
नाटक हो त्यो, नाटक हो, खोलेर हेर्न, नाटक हो, नाटक हो, नाटक गरेको,
अब देख्छस् नि, अब नाटक हो कि के हो? अब
नाटक गरेको,
फोन गर्नेले नगरे भन न हौ अहिले।
नाटक गरेको।
कस्तो पैसा ठगेको दुनियाँलाई बाहिर पठाउँछु भनेर ठग्दै हिँडेको।
हिँड्ने भए चुप लाएर हिँड्नु होइन,
तपाईँको मान्छेले चुप लागेर हिँड्नु भन्नु न नि, हामी चुप लागिहाल्छ नि।
तपाईँ चुप लाएर हिँड्नु नि त नि।
अनि को चाहिँ बोल्ने त? तपाईँकै मनले हो बोल्ने।
ठाउँमा गएपछि कुरा गरौँला नि। ठगेर सगेर के त्यतिको ठगेर त कहाँ लेख्छ नि त, धेरै पोतो पोतो बोल्छ।
उहाँले हामीलाई गर्ने आक्रमण अझै रोक्नु भएन। क्यामेरा पर्सनले अगाडिबाट भिडियो खिच्दै गर्दाखेरि त डट डट जस्ता एकदमै तुच्छ शब्द लिएर सिधै अट्याकै गर्नुभयो। उहाँले हाम्रो क्यामेरा भुइँमा झारिदिनु भयो। यो दादागिरी कहिलेसम्म? हेर्नुहोस् यो दृश्य। दर्शकबिन उहाँ हुनुहुन्छ जसले चाहिँ जापान लगिदिन्छु भन्दै लाखौँ लाखौँ लाखौँ
तरन्डो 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 साले तरन्डोको मैले के खाएको छु र?
बाटैमा उसले चाहिँ पटक पटक हामीलाई आक्रमण गरिरहेको छ। हेर्नुहोस् यहाँ दादागिरी, हेर्नुहोस् यहाँ दादागिरी, हेर्नुहोस् यहाँ जापान पुर्याइदिन्छु भन्दै यहाँ लाखौँ।
छोड्नु न भनेको, तपाईँ छोड्नु न,
एउटा व्यक्ति जसले आम सर्वसाधारण सोझा सिधा जनतालाई प्रलोभन देखाएर लाखौँ पैसा असुलेको छ, ठगी गरेको छ, उही व्यक्तिको यस्तो धम्की र यो दादागिरी के का लागि र कहिलेसम्म?
छोड्नु, चुप लाएर हिँड्नु भन्दैछु त।
अनि बाटोमा कुट्दै हिँड्छ त हामीलाई।
कुर्दै हिँड्छ बाटोमा, किन चाहिँ बाटोमा?
दादागिरी
हामी त हाम्रो ठाउँमै जाने हिँड्ने, हामी तेरो उसमा जाने हिँड्ने हो र?
त्यो ठाउँमा गएपछि कसले कसलाई ठगेको त्यो थाहा पाइहाल्छ।
हाल्न हिगारी खान पाएर आएको थिइस्, मेरो बस्यो भए त यही खान्थिस् नि कुखुरा गोसी त मदर चुत।
कस्तो मुख सडेको है।
के हामी हाम्रो ठाउँमा जाँदाखेरि चाहिँ त्यसले चाहिँ उ गर्नुपर्छ? मासाले त को त ट्याक्सी ट्याक्सी
यहाँनिर आउनु न तुरुन्त, यहाँनिर चौकीमा हिँड्दैछ।
किन हिँड्ने नि? हामी गाडीमा जान्छौँ, के गाडी छैन र?
अब यत्रो त गाडी चाहिएन उहाँले अब त गाडी चाहिएन।
जस्तो हिँड्दै गएको होइन म, बुझ्यो?
बस्नु जो बस्यो एकजना अरू गाडी आउनु, अरू गाडीमा आउनु तपाईँ एकजना आयो भइहाल्यो। तपाईँ गयो भने एकजना हिँड्नु न, एकजना हिँड्नु त भइहाल्यो नि त।
होइन होइन,
एकजना हिँड्नु न चुप लाएर।
बस्नु, यसो बस्नु, बस्नु।
नहिँड्ने त्यसै नहिँड्ने।
ल आउनु न यहाँनिर, हामी यहाँ गाडी रोकिरहेको छौँ।
होइन हो दिदी, गाडी दिनु नि त नि, हामी गाडी चुप लाएर आउनु।
अनि
होइन उहाँ हेर्नु नि त, उहाँ एकजना हिँड्नु, तपाईँलाई उहाँ एकजना मैले पनि गाडी
हामी त्यतै आउँछौँ।
दर्शकबिन, हामीले कमला भण्डारीलाई जब भित्र लगिसक्यौँ, भित्र लगिसकेपछि मैले थानकोटको डिएसपी साहबसँग कुरा गरेँ। त्यहाँ भित्र पुग्दाखेरि मैले एउटा अचम्मै लाग्दो कुरा थाहा पाएँ। यो सुन्दाखेरि तपाईँ पनि एकदमै आश्चर्यमा पर्नुहुनेछ, किनभने नेपालमा धेरै यस्तो घटनाहरू छन् जुन घटनाहरूमा चाहिँ पीडकलाई कारबाही गरिएको छैन र दोषीलाई कारबाही गरिएको छैन र निर्दोषले न्याय पाएको छैन, पीडितले न्याय पाएको छैन। यसमा सबैजनाले यो न्यायालयदेखि लिएर सम्पूर्ण यो हुन्छ नि जति पनि सम्बन्धित निकायहरू हुन्छ यिनीहरूमा चलखेल हुन्छ, पैसाको चलखेल हुन्छ, यिनीहरू बिक्छन् भन्दै आइराखेको सुनि कुरा त नौलै होइन। यो सम्पूर्ण नेपालीहरूले सिचुएसन अनुसार भन्दै पनि आउनुभएको छ। तर आज प्रत्यक्ष मेरै आँखा अगाडि मैले के देखेँ भने दर्शकबिन, जो कमला भण्डारी छ जसले धेरै युवाहरूको पैसा चाहिँ जापान लगिदिन्छु भनेर पैसा ठगेको छ, उसैलाई अदालतको न्यायाधीशले पक्राउ नगर्नु भनेर एउटा लेटर दिनुभएको रहेछ। उहाँले जो कमला भण्डारी हुनुहुन्छ उहाँले त्यो लेटर लिएर त्यहाँको डिएसपी साहबलाई दिनुभएछ। फौजदारी बाहेक अन्य कसुरमा उहाँलाई नसमाउनु भनेर लेटर दिनुभएको रहेछ। वाह, हाम्रो देशको नियम कानुन। अब तपाईँ आफै भन्नुहोस्, हामी न्याय खोज्दै कहाँ जाने? पीडितहरूसँग कुराकानी गर्दैछु। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद,
खोल्नु त मास्क खोल्नु त।
धन्यवाद।
फाइनल्ली हामीले जसले तपाईँहरूको पैसा खाएको थियो कमला भण्डारी होइन, उहाँलाई पक्रिएका छौँ होइन, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
नरुन दिदी, नरुन, म छु तपाईँको साथमा, म लड्छु, तपाईँहरूको केस पनि मेरो केस हो, न्यायको लागि म लड्छु।
कति लगभग हामीले एक वर्षभन्दा बेसी कुर्यौँ उहाँलाई, उहाँको सम्पर्कविहीन भएको कारणले गर्दाखेरि लास्टमा आज हजुर मार्फत आयौँ।
हजुर,
त्यसले गर्दा तपाईँको कारणले गर्दाखेरि नै हामीले एकदम ठुलो अपराधी, यो जस्तो अपराधी कोही पनि छैन जस्तो लाग्यो मलाई संसारमा। हेर्नुहोस् है, हामीले यहाँनिर पक्राउ पुर्जी जारी गरेर आउँदा समेत उसलाई पक्राउ 25 कति कतिको छन् भनेछ, पक्राउ पुर्जी जारी गरेर आउँदा समेत पक्रिनु नसक्ने, यो कस्तो खालको, यो हाम्रो यो कानुन चाहिँ कस्तो खालको, न्यायाधीश कस्तो खालको, हेर्नुहोस् त लु। एकदम दुःख लाग्यो मलाई त्यो सम्झिँदाखेरि। हामी जस्तो सबैजना, सबै तपाईँहरू को को पीडित हुनुहुन्छ यहाँनिर आउनुहोस् फेस टु फेस। र तपाईँलाई धेरै धेरै धन्यवाद, म तपाईँलाई भगवान् सम्झिन्छु।
Thank you so much.
म यति नै।
ओके, दाइ पनि हुनुहुन्छ, दाइ मास्क खोल्नु त थोरै। ओके, आज तपाईँहरूले वर्षौँदेखि खोज्नु भएको व्यक्ति पक्रिन सफल भएको छौँ, यानि कि हाम्रो मिसन सक्सेस भएको छ। के भन्न चाहनुहुन्छ?
मैले त के भन्छु भने मेरो जुन मिसन थियो त्यो मैले अहिले पुरा गरे जस्तो फिल भयो। जस यो अपराधीलाई कारबाही होस् भन्न चाहन्छु।
ओके, तपाईसँग अरू पनि हुनुहुन्छ हैन व्यक्तिहरू त्यो ठगेको?
अरू कन्ट्याक्टमा हुनुहुन्छ, अब त्यो आउनुहुन्छ होला सायद।
ओके।
आउनुहुन्छ। हाम्रो ज्यान जाओस् तर हामी छोड्ने छैनौँ कि, अब चाहिँ हामी छोड्ने छैनौँ। हाम्रो ज्यानै जाओस् बरु हामी छोड्ने छैनौँ। यति चाहिँ बाचा भयो, साँच्ची नै हो। यस्तो दुःख लाग्यो कि हामीले यस्तो दुःख गरेर फेला पार्यौँ। कहिले फोन नउठाउने, कतिदेखि फोन नउठाउने हामीले। अहिले त हेर्नु न, कुखुरा फर्म खोलेर कुखुरा फर्मभित्र चाहिँ काम गरिराखेको रहेछ कि। अनि हेर्नु त, तपाईँ माथि पनि हातपात गर्यो नि त, कस्तो नराम्रो लाग्यो हेर्नु क्यामेरालाई। उसको देब्रे हात पनि एक्सिडेन्ट भएर आफै ऊ भएको रहेछ है योभन्दा अगाडि। अनि त्यत्रो साहस उसको हेर्नु त, झन् ऊ सग्लो भएको थियो भने हामीलाई के गर्थ्यो होला हेर्नुहोस् त। तपाईँ नभएको भए हाम्रो के हुन्थ्यो हालत हेर्नु त। र अहिले त प्रहरी पक्राउ पुर्जी जारी गरिसक्यो, पुलिस कति ढिलो आउनुभयो हेर्नु त। आफै सम्झिनुहोस् न, तपाईँ नभएको भए के हुन्थ्यो यहाँनिर। सक्दो कारबाही होस् एकदमै। र नेपाली जनताहरूलाई म भन्न चाहन्छु, निष्पक्ष छानबिन हुनुपर्छ यहाँनिर चाहिँ, एकदमै निष्पक्ष छानबिन हुनुपर्छ यो चाहिँ। र तपाईँहरू को को पीडित हुनुहुन्छ सबैजना आउनुहोस्, नडराउनुहोस्। किन डराउने? हामीले केही गल्ती गरेको छैनौँ। हाम्रो पैसा खाएर हामी नै डराउने, हामी नै लुकी लुकी हिँड्नुपर्ने, यो त हुनै सक्दैन। म त्यही भन्न चाहन्छु।
हस्, thank you so much. जसरी हुन्छ कारबाहीको दायरामा ल्याएरै छोड्छु र मैले जुन स्ट्रिङ अपरेसन गरेको थिएँ त्यो सक्सेस भएको छ। Thank you so much भन्न चाहन्छु प्रहरीहरूलाई र जतिजनाले हुन्छ नि सहकार्य गरिदिनु भयो सबैजनालाई धन्यवाद दिन चाहन्छु र यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर सबै सामु पुर्याइदिनु होला ताकि यस्ताहरूको अनुहार समाजमा सबैले चिन्न आवश्यक छ र सतर्क हुन आवश्यक छ। बाँकी अपडेट फेरि म राख्ने नै छु जबसम्म पीडितले न्याय पाउँदैन र जबसम्म हामीलाई गरेको दुर्व्यवहार छ त्यसको चाहिँ उहाँले कारबाही भोग्नुहुन्न तबसम्म म यसको फलोअप रिपोर्ट लिएर आउने।